हेलो नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र फेरि पनि आज म बाजेलाई लिएर हस्पिटल जानु छ र हस्पिटलतर्फ जाँदैछु। के कसो हुनेछ हेरेर जानुहोस् अन्तिमसम्म। जति सक्दो सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सबैजनाले माया गरिदिनु होला। हेर्दै जानुहोस्। अब हुन्छ हाम्रो बाजेसँगको यात्रा चाहिँ हस्पिटल जानुपर्ने छ। त्यही भएर हस्पिटलमा अब के कसो हुन्छ अब सुन्नु होला तपाईँहरू। बाजे आउँदै हुनुहुन्छ, अब जान्छु म। के कसो हुनुहुन्छ माथि हेर्नुहोस् गाइस।
Odi.
आम छोपा।
Gore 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 यो यहाँ।
खाच्चिन न हजुर। ल बाजे। ल ल बाजे। ओडा बाजे। काम त डेन्जर भइरहेछ यार, के रहेछ खासमा यो? हस्पिटल नै रहेछ खास, यो चाहिँ हस्पिटल ठुलो यहाँ रहेछ। कतिको बजेट त खास ठुलै रहेछ खासमा। हालिरहेछ केटाहरूले काम गरिरहेछ। जे होस् हस्पिटल नै रहेछ। यसो बुझ्दाखेरि यताको चाहिँ घुमाउँदै माथि निस्किने बाटो होला। ठिक छ। अस्ति म आउँदाखेरि तल्लो मात्रै थियो, अहिले यताको माथि निकालिसकेको रहेछ पुरै। कति चेन्ज पो भयो यार। तर त्यस्तै 2 महिना 1 महिनामा चाहिँ आइरहन्छु क्या म यो हस्पिटलमा चाहिँ। हाम्रो हतुवागढी गोरेटोमा चाहिँ ठुलो यो हाम्रो हस्पिटल हो। अब जानु पऱ्यो, बाजेको बिरामी के चाहिँ रहेछ बुझ्नु पऱ्यो यार।
यसै छाती पनि दुखेको हो, बाहारकै हो।
ज्वरो आउने ओर्ने पनि हुन्छ?
ज्वरो पनि आउँछ।
ज्वरो कति बेला आउँछ धेरै?
मध्य दिनमा।
राति त थाहा छैन।
खोकी हुन्छ? खोकी हुन्छ?
खोक्छु पनि अलिअलि। यो
बेलुकातिर ज्वरो आउँछ सधैँ? बेलुकातिर सधैँ ज्वरो आउँछ? खाना खानु कस्तो, मन लाग्छ कि लाग्दैन?
मन लागे जस्तो पनि लाग्दैन पनि उतिको।
अनि पहिलाभन्दा अहिले अलिकति तपाईँको तौल घटे जस्तो छ कि उति नै हुनुहुन्छ कि?
तौल चाहिँ त साधाकै जस्तो होला।
हेर्नु त, यसमा हेर्नु त।
झोला बाजे।
60 केजी। त्यो झोला निकाल्नु त, ए झोला, झोला निकाल्नु। अब हेर्नु, 59।
पहिला पहिला जोखिनुहुन्थ्यो तपाईँ?
हजुर,
पहिला पहिला यस्तै वेट ल्याउनुहुन्थ्यो?
55 त्यस्तो थियो।
ए, अहिले त त्यसो भए त बढ्न के रहेछ, राम्रै छ।
के छ कस्तो?
एकचोटि आउनु।
खकारमा रगत जस्तो देखा पर्छ कि नै?
हजुर,
खोक्दाखेरि खकार आउँछ होइन, त्यसमा रगत देखा छ?
पहिला त्यसरी आउँथ्यो, अब चाहिँ थाहा छैन।
रगत देखाएको थियो पहिला?
एकछिन लामो लामो सास फेर्नु,
मजाले सास लिनु त।
उता फर्केर।
त्यो गरिदिनु, खकार पनि पुरै पुरै चेक गरिदिनु।
ठिकै अब त्यस्तो त होइन। अब यस्तो चाहिँ घाउ आउने चाहिँ अब भिटामिनहरूको कमीले हुन्छ कि,
खै कुन कुन खाले खानुपर्छ।
त्यही भएर अब दबाई लिएर खानु, अनि सन्चो भयो भने सन्चै ठिकै छ, भएन भने फेरि एकचोटि आउनु न है।
हजुर हजुर। सास फेर्नु झन् झन् रुक्छ कि जतिको पनि हुन्छ, गाह्रो हुन्छ।
सास फेर्न गाह्रो हुन्छ?
र एउटा समस्या हाम्रो के भनेदेखिलाई पिसा साह्रो
पिसाब कस्तो आउँछ? पिसाब गर्दा दुख्दैन नि?
दुख्दैन, तर बालै गरेर मात्रै पिसा जान्छ।
पानी धेरै खानुहुन्न?
गाह्रो हुन्छ पिसाब गर्दा?
पानी धेरै खानु।
पानी होइन, कहिले त खाने नै ऊ आउँछ, नभए खान्न उति।
पानी धेरै खानु।
खोइ काराले त मिलिँदैन नै।
आज कतिचोटि गर्नुभयो पिसाब? आज पिसाब कतिचोटि गर्नु?
त्यो त कसले गन्छ, गन्न सक्दैन, गन्न सक्दैन।
होइन, यस्तो थाहा हुन्छ नि त।
राति 18 चोटकीदेखि घाँटी गएर बाढी नै जान्छु, हिँड्नु पनि त्यस्तै।
भन्न खोजेको तपाईँलाई छिटो छिटो पिसाब लाग्छ हो?
छिनछिनमा पिसाब लाग्छ?
छिटो छिटो लाग्छ, अलि अलि मात्रै।
थोरै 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 धेरै टाइम लाग्छ।
त्यसो पिसाब पानी धेरै खानुपर्छ त्यसले।
धेरै टाइम लाग्छ। त्यसैले गर्दा नै म ज्वरो आउनुको कारण पनि जस्तो नि सोच्दैछु नि।
फर्किनुहोस्।
त्यो पिसा जाँदा हुँदी सन्चो
तपाईँले प्रेसरको सुगरको दबाईहरू त खानुहुन्न?
खाएको छैन, खाँदै गरेको तर सक्यो, खाँदिनँ।
पहिला खानुभएको थियो?
के को दबाई खानुभएको?
त्यही त प्रेसरको।
अनि किन छोडेको त यत्तिकै?
अनि खोइ त त्यति नै दिन्छ।
कसले छोड्न भन्यो तपाईँलाई?
छोड्यो भने फेरि किडनीमा इफेक्ट गर्छ नि त एक्कासी छोड्यो भने।
अनि प्रेसरको दबाई खानुहुन्थ्यो, छोड्नुभयो, अनि सिधै त्यसैको असर देखायो तपाईँलाई अहिले पिसाबमा। अनि पहिलाको कागजहरू ल्याउनु भएको छैन?
खोइ यहाँ छ होला, के के छ यहाँ हुनुपर्छ।
पहिलाको देखाउनु त, के खानुहुन्छ?
Tukang baje gini, koi baje. On bom ko yang baje.
Guri guri liya. Oso patna pa nyo रहेछ।
Hmm.
Pata pa nyo na yun. Damai khat makit sama anda saruda.
Soja zaman no perlu ma perma.
तिनीहरूलाई पनि आधी आधी खानु भनेर कि यो अरू किन्नु लगाउनु।
आधी होइन होला, वान ट्याब हो।
0.5 mg एम्लोर भनेपछि त अनि 5 mg।
आधी खानुपर्छ यो चाहिँ।
अँ।
आधी होइन, हुन्छ, आधी आधी भन्नु न।
अन्त आधी नै त भन्नु।
सातमै पुग्छ, सात आठवटा दिने हुन्छ। 15 दिनको लागि एक टाइम मात्रै खाने हो कि?
कुन चाहिँ?
एम्लोर।
त्यही त, 15 दिनको लागि 15 ट्याब्लेट त चाहियो। आधी फाल्नु पर्छ नि त, त्यतै राखेर खानु मिलेन अब।
ए हुन्छ,
आया।
फाल्नुपर्छ त।
अँ। यो हजुर, यो खाना पछाडि बिहान, दिउँसो, बेलुका 8-8 घन्टाको फरकमा दुई दुई गोली ल।
ए हुन्छ।
यो अनि यो खाना पछि एक ट्याब्लेट बिहान खाँदा हुन्छ है।
ए हुन्छ।
अनि यो बेलुका सुत्ने बेला एक ट्याब्लेट। अनि यो चाहिँ दिनमा एकचोटि खाने हो, बिहान खाए पनि हुन्छ, नत्र भने बेलुका खाँदा पनि हुन्छ सुत्नुभन्दा अगाडि होइन। एउटाको आधी खाने आधी फाल्ने ल, आधी खाने आधी फाल्ने, त्यसो गर्नु पर्यो है। 15 दिनको लागि भन्नुभएको छ, त्यस पछाडि फेरि बोलाउनु भयो होला नि होइन, अनि आउनु।
सबै छ यहाँ औषधिहरू?
अँ, सबै।
हुन्छ। प्लास्टिक छैन त?
हजुर?
प्लास्टिक छैन?
प्लास्टिक चाहिँ पाउँदैन।
ए सरी।
छैन हजुर।
बाजे, ओ चाहिँ बाजे दिनमा तिनचोटि चामा रहेछ, दुई दुई गोली रहेछ।
दुई दुईवटा।
हजुर। ओ खाना पछि रहेछ बाजे, दिनमा जति बेला चामा हुनु रहेछ। ओ बेलुका गोली चामा रहेछ बाजे।
ल।
ओ बेलुका आधी आधी चामा रहेछ बाजे।
ए।
ओ नाम पो आधी चामा के भयो के रहेछ बाजे, आधी मात्र। यो चाहिँ आधी मात्र खाने होइन सिस्टर?
हजुर, त्यो चाहिँ आधी खाने आधी चाहिँ भाँचेर।
आधी फ्याँक्ने। हजुर। ओ चाहिँ बाजे आधी मात्र चामा नि, नाम पो चामा बाजे। ओची ओची खालको चाहिँ बाजे हो तिन गोटा।
ल।
यो बाजे झोला पक्किने भयो।
ल।
एउटा बाजे ए ओया।
यहाँ खाने।
हजुर।
ए।
ए हुन्छ। Oh my God. अब खाच्ची बाजे डोमुडु लन्टाने बाजे एउटा लाम्ची लाग्छ। अब यहाँ बाजेको चाहिँ भइसक्यो, औषधि दिइसक्यो, अब जानुपर्ने छ। यो निकाल्नु भाइ। अब चाहिँ बाई बाई भन्दै हामी जाँदैछौँ। Thanks for watching my video. के बाई बाई सबैजनालाई।